को बारेमा। पब्लिक इन्ट्रेस्ट लिटिगेसन एउटा यस्तो खालको लिटिगेसन हो जुन चाहिँ कमन पिपुलको बेनिफिटहरूको लागि कन्डक्ट गरिन्छ र पब्लिक ग्रेभियन्सेसहरूलाई चाहिँ यसले रिड्रेस गर्छ। यो यस्तो इन्ट्रेस्टसँग बिलङ गर्छ जसमा चाहिँ केही पेक्युलिनरी इन्ट्रेस्ट र यस्तो इन्ट्रेस्टहरू जसले चाहिँ कुनै पनि मान्छेको लिगल राइट र लाइबिलिटीलाई चाहिँ इफेक्ट गर्छ। पब्लिक इन्ट्रेस्ट लिटिगेसनको डेभलपमेन्टको कुरा गर्दै जाँदा पिसफुल रेभोल्युसन पछि युनाइटेड स्टेटमा चाहिँ यसलाई पब्लिक ल लिटिगेसन भनेर बुझिन्थ्यो। इन्डियामा चाहिँ यसलाई पब्लिक ल लिटिगेसन होइन कि यसलाई चाहिँ सोसियल एक्सन लिटिगेसन भनेर चाहिँ भनिन्छ। पब्लिक इन्ट्रेस्ट लिटिगेसन युएसमा 1960बाट सुरु भयो। नेपालमा चाहिँ यसको डेभलपमेन्ट कसरी भयो भन्दाखेरि मुलुकी ऐन 2020को अमेन्डमेन्ट पछि चाहिँ 2043 पछि पब्लिक इन्ट्रेस्ट लिटिगेसनको इस्यु आउन थाल्यो। पब्लिक इन्ट्रेस्ट लिटिगेसनलाई सर्ट फर्ममा पिआइएल पनि भनिन्छ। अब पिआइएलको डेफिनेसनको कुरा गर्दै जाँदा यदि इन्डियन जुरिस्प्रुडेन्समा हामी हेर्छौँ भने जनता दल भर्सेस एसएस चौधरीको 1992को मुद्दामा सुप्रिम कोर्ट अफ इन्डियाले पिआइएललाई के भनेर डिफाइन गर्यो भन्दा यो यस्तो लिगल एक्सन हो जुन चाहिँ कोर्टले नै इनिसिएट गर्छ, के को लागि भन्दा पब्लिक इन्ट्रेस्टको इन्फोर्समेन्टको लागि, र यसले पब्लिक र कुनै पनि कम्युनिटीको क्लासको चाहिँ पेक्युलिनरी इस्युहरूलाई चाहिँ यसले लिगल राइट र लाइबिलिटीसँग यदि अफेक्टेड हुन्छ भने त्यसलाई चाहिँ सल्भ गर्ने काम गर्छ। पब्लिक इन्ट्रेस्ट लिटिगेसनको क्यारेक्टरिस्टिक्सको कुरा गर्दै जाँदा पहिलो क्यारेक्टरिस्टिक यसको के हो भन्दा यो चाहिँ ब्रोड बेस हुन्छ। Second, people oriented, third, access to justice, fourth, representative नेचरको हुन्छ, फिफ्थ, प्रोसिड्युरल फ्लेक्सिबिलिटी हुन्छ पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा, सिक्स्थ भनेको यो चाहिँ मिनिङफुल र सब्सटेन्सियल रिलेसनसँग रिलेटेड हुन्छ, सेभेन्थ भनेको चाहिँ जस्तो रुल अफ स्ट्यान्डिङसँग रिलेटेड हुन्छ, अर्को भनेको यसमा रेमिडियल फ्लेक्सिबिलिटी हुन्छ, एक्टिभिस्ट इन्टरप्रिटेसन हुन्छ र इपिस्टोरियल जुरिस्डिक्सन हुन्छ। मतलब फर इन्स्ट्यान्स कुनै पनि न्युज पब्लिस हुन्छ भने त्यो न्युज पब्लिस भएकै आधारमा चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मुद्दा चाहिँ कोर्टमा लिएर जान सकिन्छ। अब पब्लिक इन्ट्रेस्ट लिटिगेसनसँग रिलेटेड म्याटर्सहरू के के हो भन्दाखेरि चाहिँ पहिलो भनेको यो कन्ट्रीको सेक्युरिटीसँग रिलेटेड म्याटर्स चाहिँ पिआइएलमा पर्छ। अर्को भनेको कन्ट्रीको इकोनोमिक कन्डिसनसँग रिलेटेड, जस्तो फर इन्स्ट्यान्स कैलालीको राइट टु फुडको केसहरू। थर्ड भनेको सोसल भ्यालु केसहरू, जस्तो लेबर बोन्ड केसहरू, पुनदेवी महर्जनको केस। अर्को भनेको ब्याड कस्टमहरूसँग रिलेटेड म्याटर्सहरू, जस्तो सरोगेसीलाई मान्यता दिने कि नदिने, छौपडी प्रथाको कुराहरू। नेक्स्ट भनेको चाहिँ डेभलपमेन्टल इस्युहरू, जस्तो भर्खरै निजगढको मुद्दा। अर्को भनेको सूर्य प्रसाद ढुङ्गेली भर्सेस गोदावरी मार्बल केसको मुद्दा। अर्को भनेको जेन्डर इस्युसँग रिलेटेड, जस्तो डोमेस्टिक भाइलेन्स, मराइटल रेपको कुराहरू र लास्ट भनेको चाहिँ ट्याक्ससँग रिलेटेड म्याटर्सहरू पब्लिक इन्ट्रेस्ट लिटिगेसनको म्याटरहरू हो। अब हामी कुरा गरौँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा के के कुरा पर्दछ र के के कुरा पर्दैन भन्ने कुरा। सो पहिलो भनेको कुनै पनि पोसिबल नै नहुने र इमेजिनरी म्याटरहरू चाहिँ पिआइएलमा पर्दैन। अर्को भनेको चाहिँ नन जस्टिफिकेबल म्याटरहरू र तेस्रो भनेको चाहिँ पर्सनल पब्लिसिटी र इन्टेलेक्चुअल क्युरोसिटीको म्याटरहरू चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा पर्दैन। अब कुरा गरौँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा के के कुरा पर्दछ त। सम्पूर्ण जनसमुदाय र जनताको हितसँग सम्बन्धित र व्यापक जनसरोकारको विषयहरू। दोस्रो भनेको आर्थिक अभाव वा अन्य कारणले न्यायिक प्रक्रियासँग पहुँच नभएका वर्गसँग सम्बन्धित मुद्दाहरू फाइल गर्नुपर्ने विषयहरू र तेस्रो भनेको विवादसँग निवेदककर्ताको सार्थक सम्बन्ध र आधारभूत हित हुने कुराहरू, मतलब मिनिङफुल र सब्सटेन्सियल रिलेसनसिप चाहिँ निवेदकको त्यो कुनै पनि इस्युसँग हुनुपर्दछ।